40 वर्ष अगाडि बसाइ सरेर इलामको दानाबारीमा आएका, मोबाइल फोन सिडिएमए फोन बेचेर चाहिँ करोडौँको सम्पत्ति चाहिँ जुटाएका एक साहसी 70 वर्षीय बुवासँग गरेको कुराकानी राख्न चाहन्छु। हामी सँगै रहनुहोला। बुवा नमस्कार।
नमस्कार।
शुभ नाम यहाँको?
म चन्द्रकान्त ढकाल।
बुवा, ठ्याक्कै तपाईँहरू चाहिँ यो चाहिँ इलामको सिद्धि थुम्काबाट बसाइ सरेर इलामको दानाबारीमा झर्नुभयो, कति साल अगाडि झर्नुभयो यहाँनिर?
धन्यवाद। त्योभन्दा अगाडि म के भन्छु भने बिरु पापुज्यू पत्रकारजी भएर मेरो घरमा आएर मलाई प्रश्न राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you. हात मिलाउँला।
धेरै धेरै धन्यवाद। म चाहिँ नि तपाईँको 2035 सालमा सिधे थुम्कामै छु। सिधे थुम्का हो। सिधे थुम्का घरमा हाम्रो परिवारमा दुःख सुख अलिकति परिवारै दुःख सुख र छौँ, गरिब थियौँ। जम्मा 13 जनाको परिवार थियो।
ओहो।
13 जनाको परिवारमा 4 जना दिदीबहिनी, दाजुभाइ 7 जना, बाबुआमासँग 13 जना हुन गयो। 13 जनाको दुःखौसी टार्नलाई साइलो भाइ मेरो माई नगरपालिका 2 मस्तेमा बसाइ आएछ।
ओहो।
त्यहाँबाट हामीहरूले शेरबहादुर पुरी यहाँ पर जानुहुन्छ, उहाँको बुवाको कागती फल्थ्यो त्यो ठाउँमा, कागती ढाक्रेमा हालेर यहाँ दानाबारी माई नगरपालिकाबाट अलौटा मकै लगेर आमाले जाँतमा खसखस पिस्दाखेरि दुधै आउँथ्यो। त्यो दुध पकाएर एउटा ठुलो भाँडो ल्याएको थियो मैले। ठुलो भाँडो भनेपछि सिल्भरेको खटौडी भाँडो हुन्छ।
लगभग कत्रो भाँडो लाग्नु भएको थियो बुवा?
10-12 जनालाई पाक्ने सिल्भरे भाँडो
कहाँबाट किनेर लानुभएको थियो?
संसारैबाट ल्याएको थिएँ। म बाख्रा व्यापार गर्थेँ त्यतिखेर।
ओहो, कति सालको अगाडिको कुरा हो यो तपाईँको जिन्दगीको कहानी?
यो 35 सालदेखिको कुरा हो रिपु पापुजी, बिरु पापुजी, बिरु पापुजी 35 सालतिरको कुरा हो।
बिरु पापुजी, रुपी पापु बनाउनु भयो मलाई।
अनि ढाक्रेमा मकै लिएर जान्थ्यौँ कागती बेचेर। अनि मेरो साइलो भाइ चाहिँ खुसु खुसु रुन्थ्यो बिचमा गरौँ भएर, के भयो भन्दा गरौँ भयो भन्थ्यो। अनि लगेर आमाले मकै पिस्नुहुन्थ्यो, त्यो मकै ठुलो भाँडामा पकाउनुहुन्थ्यो भात।
ओहो।
पकाइसकेर हामी सबै बसिन्थ्यो चुलाको छेउमा।
अनि
अनि बाँड्नुहुन्थ्यो, भाँडो रित्तो हुन्थ्यो, भाँडो रित्तो हुन्थ्यो। त्यो थपौँ भन्दाखेरि भाँडो रित्तो हुन्थ्यो। कति खाइयो आफै जान्ने कुरो हो, सबै परिवारले त्यसरी खाइयो।
कति हुनुहुन्थ्यो परिवारमा बुवा आमा छोरा छोरी?
हामी जम्मा 13 जना थियौँ त्यतिखेर।
ओहो।
अनि त्यस पछाडि 40 सालतिर 2 जना बहिनीहरू स्वर्गवास जानुभयो।
ओहो।
अनि तपाईँको 8 सालमा मेरो दाइ जन्मिएको, तपाईँको म 12 साल जन्मिएँ भने 13 सालतिर मेरो दाइ पनि परलोक हुनुभयो महको निउले।
ओहो।
त्यतिखेर
म कसरी?
चैतको मह काटेर खानु नहुने रहेछ, बुवाले काट्नुभयो। त्यो मह खानुभएछ, के कति खानुभयो। म पनि आमालाई पछ्याउँदै थिएँ गोठालामा, तलतिर खेत थियो। दाजु त छैन मेरो दाजु, आमा खोज्नुभयो रुँदै आएर मह धेर खाएर खेतको गराएको भित्तामा ढलेको देखियो, स्वर्गवास भएछ।
भनेपछि त्यो महले उहाँलाई चाहिँ कस्तो खरो भयो अथवा सर्कियो?
खरो भयो, धेर खानुभयो, के भयो। हजुर, चैतको मह खानु पनि हुँदैन अरे, बिख ल्याउँछ अरे रुखबाट।
सर्कियो। ओहो हो। कति वर्षको हुनुहुन्थ्यो दाजु बित्दाखेरि?
यो म दाजु बित्दाखेरि म 3 वर्ष जति थिएँ अरे, रुवाबासी चल्यो होला।
रुवाबासी चल्यो होला है परिवारमा।
म आमालाई पछ्याउँदै थिएँ, म सानै थिएँ।
तपाईँ सानै हुनुहुन्थ्यो?
अनि जब म हुर्किएर गएपछि अरू भाइहरू सासाना थिए, अलौटा मकै लगेर पिँधेर खाइयो, अगाउँची खान पाइएन। अब हाम्रो परिवारमा दिन गाउँघरको जस्तो कतिखेर आउला नि भन्दै हामीहरूले अलौटा मकै बोक्दै खाँदै गऱ्यौँ। गर्दै भन्दै लाँदाखेरि 42 सालमा सुरुमा म माई नगरपालिका झरेँ, बोको बोकेर जान छोराछोरी श्रीमती लिएर, त्यो श्रीमतीको ओढ्नेले माथिबाट छोपेर एक टिन चामल लिएर माई नगरपालिकामा झरेँ। र यसो तलबितल गर्दै वस्तु व्यापार गर्दै यहाँबाट धुलाबारी जाँदै ल्याउँदै गरेँ। र मैले मोबाइल सिडीमा पनि बेच्ने काम गरेँ, बेचेँ।
ए, सिडियामा पनि बेच्नुभयो?
र तपाईँको जतासुकै पैसा भयो।
हो हो हो।
अनि जतासुकै पैसा भयो, मैले पशुलाई उधारो दिने काम गरिनँ धुलाबारी लगेर माई नगरपालिका 1 धनसारबाट। र म एक रोपनी माटो पनि थिएन मेरो, एउटा बाख्रो घिसियाएर आएको सिधो थुम्काबाट। र म यहाँ आउँदै जाँदै गर्दा जनतालाई खुसी पार्दै, जनताले दुई चार पैसा खाओस् भनेर वस्तु चाहिँ दाम गर्दा पनि दिएर अलिअलि कमाउँदै गएँ। यो जग्गा पनि जोड्दै गएँ।
अनि
अनि 2 रोपनी माटो जोडेँ, त्यहाँबाट 4 रोपनी जोडेँ, फेरि मलाई नाफा भयो, फेरि जोडेँ, फेरि सिडिएमए किनेँ, 12वटा सिडिएमए ल्याएँ, त्यतै नाफा भयो,
ए, सिडियामा फोनहरू प्रशस्तै बेच्नुभयो।
प्रशस्तै बेचेँ।
एउटा सिडियामा त्यति बेला कतिमा बेच्नुभयो बुवा?
6,000मा पाउँथ्यो, 17,000सम्म बेचेँ,
राम राम, 11,000 नाफा आयो।
11,000 नाफा आयो। गर्दै भन्दै लाँदा मेरो एउटा चाहिँ तपाईँको दूरसञ्चारमा मान्छे थिए हाकिम, म माथि तल बिर्तामोडमा गएँ।
ए अँ अँ अँ।
अनि सिम 100वटा सिम दिनुहुन्थ्यो।
त्यो धेरै कुरा नगरौँ, धेरै पर जान्छ। 100वटा सिम ल्याएर 100वटा सेटै किन्थेँ बाहिर म।
ओहो हो,
त्यो सेट बोकेर माइपारी गएर चन्द्र कुलुङको घरतिर, होम प्रसादको होम बहादुरको घरतिर बस्दाखेरि एकैछिनमा त्यो सिडिएमए बिकिसकेर त्यो मोबाइल पनि र सिम पनि बिक्ने काम गर्यो।
एकैछिनमा हारालुस त्यति बेला।
अनि मैले यो जग्गा 17 रोपनी पारिसकेपछि छोराछोरीहरू मलाई त्यो भेषराज भन्ने छोरो अहिले गयो बसौँ भनेको, त्यसलाई वस्तु भाउ धपाउन अलिअलि सिकाएको थिएँ।
ए अँ,
सिकाउँदै गर्दा तपाईँको धेरै नाफा भयो। ऊ त्यो सितलीमा भन्ने मैले एउटा घर किनेको छु, सिडिएमएले भन्छन्, सिडिएमएले किने होला,
कति लाख कमाउनु भयो सिडिएमए फोन बेचेर त्यति बेला?
3,25,000 कमाएछु। यसो हिसाब गर्दा त्यो 3,25,000मा मैले सितलीमा घर किने हो।
घरै सिँगै घर किन्नुभयो?
बिरु पापीजी, मैले 1 रोपनी माटो छ।
कति रोपनी जग्गा छ त्यो घर? घर र एक रोपनी माटो छ 3.5 लाखमा पाउनुभयो त्यति बेला।
हजुर, त्यति बेला र त्यो अहिले भाडामा छ।
यता 17 रोपनी जग्गा चाहिँ कसरी जोड्नु भयो?
17 रोपनी जग्गा मैले 3,000देखि किनेर 50,000, अन्तिममा 50,000 2 रोपनी माटो किन्न पाएर
दर्शकबिन, यति बेला हामी ढकाल बुवाको सङ्घर्षको कथा तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। सिडिएमए फोन बेचेर लाखौँ कमाएर चाहिँ घर जग्गा करोडौँको जोडेका यी साहसी युवादेखि अहिले वृद्धावस्थामा पुगेका 70 वर्षीय ढकाल बुवासँग गरेको कुराकानी तपाईँहरूलाई मैले इलामको दानाबारीबाट ल्याएर आएको छु। हामी सँगै रहनुहोला। र धेरै दुःख पाइयो बिरु सर, बसाइ सरेर आइयो इलामको सिद्धिथुम्काबाट चाहिँ इलामको दानाबारीमा भन्नुहुन्छ बुवा। उहाँको कथा म राख्दै जान्छु, हामी सँगै रहनुहोला। बुवा, जस्तो नि तपाईँहरू चाहिँ 13 जनाको परिवार हुनुहुन्थ्यो, 13 जनाको परिवारमा अहिले बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न?
बुवा आमा स्वर्गवास भइसक्नुभयो।
ए अँ
त्यस पछाडि दिदी बहिनी पनि दुईजना बालककालमै गइसक्नुभयो। दाजु त मैले भनिहालेँ, महको न्युले, चैतको महको न्युले खस्नुभयो 14 सालतिर, अलिअलि थाहा पाउँछौँ। अहिले हाम्रो जम्मा दाजुभाइ कतिजना छौँ बुवा आमा खसेपछि भने 6जना दाजुभाइ, 2जना बहिनीहरू, 8जना छँदैछौँ। बहिनीहरू एउटा मधुमल्लामा दिएको छ घिम्रेलाई, एउटा यहीँ माई नगरपालिका सानीमा ब्याङ्कदेखि मुनतिर हाम्रो खदालजीलाई दिएको छ जेठी बहिनी।
ए अँ, खनालकोमा।
हजुर, त्यो बेलामा दुःखका कहानीमा मै अग्रसर भएर इलाम सिधे थुम्काबाट बसाइँ सरेर यहाँ मैले हजुरलाई बिरु पापीजीलाई अघि भनिसकेँ। अनि त्यो भाँडामा आधी भाँडा भात खाएर नाङ्गो भाँडालाई छोडेर जस्तो पेट थियो हामीहरूले त्यतिजनालाई त्यति पेटले अगाउँजी खान नपाई बसाइ हिँड्ने जेठो छोरो खसेपछि मै जेठो छोरो हुँ। र यहाँ कहानी गर्दै जाँदाखेरि सबै दुःख सुख गरेर यसो भात खानेसम्म भइयो। र त्यो सितालीमा पनि मैले किनेँ, त्यो सिडियामा बेचेर, र त्यो पनि भाडामा छ। र त्यस पछाडि तपाईँको खाना साना पुग्यो, त्यहाँका ढकालहरूले त्यहाँका छरछिमेकीले मलाई नमस्ते गर्दैनथे। दुःख पाउँदाखेरि हेला गरे होलान्, तर पनि हेला गरे जस्तो त लागेन, दुःख पाउँदा हेला नै हुन्छ जसको पनि।
भनेपछि दुःख पाउँदाखेरि आफ्नो आफन्त पनि बोल्दैनन् त्यति,
बोल्दैन पनि। माग्न गइयो सरसापट भने पनि यो दुःख पाएको ढकालले कहाँबाट तिर्दो रहेछ भन्दा रहेछन्।
पत्याउँदैनन् बुवा त्यति बेला।
र चारपाती अन्न देऊ न, म भोलि पर्सि मङ्सिरमा बनी गरेर तिर्छु भन्दा पनि हाम्रो परिवारलाई दिन नखोज्ने व्यक्तिहरू पनि नाम चाहिँ नभनौँ प्रशस्ति थिए।
प्रशस्तै थिए त्यति बेला थिए। अहिले ती मान्छेहरू कस्ता भए?
अहिले ती मान्छेहरू म के अग्रसरले अलिकति कमाएर ढिकुटीमा धान छ, त्यहाँका साथीभाइहरू आए भने यो ढिकुटीमा धान हेर्छन्, चन्द्रकान्तजी तपाईँले कसरी यो भाग्यले माई नगरपालिकामा आएर यो कमाउनु भयो भन्दाखेरि अब कसको भाग्यले कमाएँ, अब कसैलाई तलमाथि गरिनँ, कसैलाई रिसाएर मैले ल्याएर थन्क्याएको होइन, भगवान्लाई चाहिँ सम्झेँ। पाहुना आउँदा खाना दिएँ, पाहुनाले आशीर्वाद गरेर भोकै आएको मान्छे पनि आज ढकालले खाना दियो, ढकालको घर घराउमा अन्न पानीहरू सधैँभरि रहोस् भनेर आशीर्वाद दिन्छन् अरे भनेको सुने। त्यसरी हो कि के हो, अहिले भरिपूर्ण छ हाम्रो परिवारलाई। जति हामी परिवार छौँ, म झरेपछि माई नगरपालिकामा मेरा दाजुभाइ सबै पछ्याएर यही माई नगरपालिकाभित्रै बसोबासो छ मेरा भाइहरू।
जस्तो भयो तपाईँले चाहिँ सिडिएमए फोन बेचेर चाहिँ घर जग्गाहरू किने, घरेडीहरू किने, रोपनी 17 रोपनी जग्गा किने, दानाबारीको शीतली बजारमा घर र 1 रोपनी जग्गा जोडे 3.5 लाखमा भन्नुभयो। त्यति बेला कतिवटा सिडिएमए फोन बेच्नुभयो त्यति बेला त्यो समयमा?
त्यो गन्ती गर्दै लाँदा त धेरै बेर लाग्छ, तर मलाई सम्झना आउँछ 12वटा 6वटा चाहिँ खेपमा बोक्थेँ।
ए एकै तालमा?
हजुर, शिविर जान्थेँ, जहाँ जहाँ शिविर छ, जहाँ जहाँ भुटानी उठ्ने बेला भएको छ त्यहाँ त्यहाँ गए सस्तो पाउँथ्यो।
अँ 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 ए अँ अँ
सस्तोको आधारले ल्याउँथेँ 6,000 3,000 ल्याउँथेँ, 12,000 17,000मा बेच्थेँ, बिकिहाल्थ्यो।
बिकिहाल्थ्यो।
यहाँ ल्याइसक्दाखेरि हारालुसै हुन्थ्यो।
अँ यहाँ ल्याइपुऱ्याउँदा।
एक ठाउँमा फोन केही गर्दा लागेन, यही माई नगरपालिकाको गोतामेटारमा मैले लगेँ।
अँ अँ अँ
एकजना मास्टर हुनुहुन्छ, सिधै भनौँ थर्क सर, थर्क सरले सिडिएमए किन्नलाई 17,000 पुर्याउनु भयो, फोन लाग्दैन।
अँ अँ लागेन त्यहाँ।
केही गर्दा लाग्दैन, मोबाइल कसैको छैन।
अनि
अनि जसरी हुन्छ मोबाइल सिडिएमए फोन लगाइदिनुहोस् ढकालजी, म अरू 1000 थप्छु भन्नुभयो।
18,000 दिनुभयो।
मलाई एउटाले ज्ञान सिकाएको थियो, फोन लागेन भने हरियो बाँस काट्नु लामो, एन्टिना लिन बिर्तामोड जानु, बिर्तामोड ल्याएर त्यो एन्टिना राख्नु, हरियो बाँस होइन, काँच सुकेको बाँसमा माथि अग्लो, त्यसले कहाँ गएर टावर भेट्छ। अनि त्यो तपाईँको टुसो निकाल्नु र त्यो सिडिएमएको माथिबाट आएको तार हुन्छ, त्यसलाई सिडिएमएको चाहिँ टुसो निकालेको ठाउँमा सेभ गर्नु, ग्रुप लाउनु, अनि हल्लो गर्नु, हल्लो आउँछ भन्नुभएको थियो। नभन्दै गएर फेरि 17को 18 पुर्याइसक्नु, सिडिएमए फोन लाग्दैन।
अनि
फेरि म घुरेर फेरि गएर तल बिर्तामोड गएर एन्टिना किनेर लामो जति बाँसको तार थियो तल सिडिएमए त टेबलमा आइपुग्नु पर्यो। अनि त्यो कालो तार ल्याएर त्यो टेबलमा ल्याएपछि उहाँको घरभित्र हालेपछि हेलो भनेको, हेलो हजुर, अनि थर्का सर यो मैले ल्याइदिएको छु, लाग्यो लागेन भन्दाखेरि बोल्नुहोस् त भन्दा फोन लाग्यो, ल 17,000को 18,000 लानुहोस् भन्नुभयो।
हल्लो गर्न थाल्यो।
मैले त्यो 6,000मा ल्याएको सिडिएमए 18,000मा बेचेँ।
त्यो समयमा त्यति धेरै महँगो महँगो पनि बिक्थ्यो है बुवा?
बिक्थ्यो हजुर। अहिले ती सिडिएमहरू बिक्दैनन्।
ए अहिले त हात हातमा फोन छ, स्मार्टफोन छ।
होइन, ती फोनहरू अहिले बेच्दिनँ नि भन्नुहुन्छ, बिक्दैन भनिदिन्छु म। अनि त्यतापट्टिबाट अब थोरै जग्गा जिम भात खान थाल्यो।
ए
अनि म ढकालको केन्द्रीय सदस्यमा लागेको तपाईँको अहिले 15 वर्ष जति भयो।
ओहो, के के गर्नुपर्छ ढकालको केन्द्रीय सदस्यमा पुगेपछि के के काम गर्नु पर्दो रहेछ?
15 वर्ष के के गर्नुपर्दो रहेछ भने एउटा हाम्रो केन्द्रीय कार्यालय कोटियममा वीरमणि ढकालले एउटा भवन बना भनेर एउटा माटो मात्रै दिनुभएको रहेछ, 2 कट्टा माटो।
ए कुन ठाउँ रहेछ?
माइन के अरे सुरुङ्गाको चाहिँ सुरुङ्गा कोटियम, त्यहाँ सबैको संस्था छ अहिले।
कोटियम। ए हे हे।
अनि त्यतिखेरको बेलामा संस्था पनि कसैले बनाएको थिएन, म लाग्दाखेरि अलिअलि बनाएको थिएँ, भुइँ थियो। वीरमणि ढकालले माटो दिनुभएको रहेछ, मलाई केन्द्रीय सदस्य बनाए। अनि घनश्याम पण्डित ढकालले पुराण भन्दै हुन्थ्यो, 3 वर्ष पुराण भन्दा लगभग 17 लाख जति भएछ। 17 लाख भएपछि अब भवन बनाउनुपर्छ भन्ने माध्यम भयो। भवन बनाउनलाई थाल्यो, 1 करोडको भवन बनाइयो। मैले जति पैसा उठाएर त्यो ढकालहरूले कसैले ल्याएको छैन। चन्द्रकान्तजी अग्रसर भएर पाँचथर, ताप्लेजुङ, इलाम, काठमाडौँ, स्याङ्जा, सिक्किम, भारत गएर रसिद काटेर पैसा ल्याउने भनेर
त्यति धेरै पुग्नुभयो। लगभग कति ल्याउनुहुन्थ्यो तपाईँले एउटा ढकाल वंशबाट कति ल्याएर आउनुहुन्थ्यो त्यो 1 करोडको चाहिँ कोटियम तपाईँहरूको संस्था बनाउँदाखेरि?
ए एउटा रसिदको बुङ थियो। रसिदको बुङमा के भनेको थियो भन्दाखेरि 1000सम्मको रकमलाई अभिलेखमा नाम राख्ने, 2500सम्मको रकमलाई प्रमाणपत्र दिने र अभिलेखमा नाम राख्ने, 5000सम्मको रकमलाई इनामेल भित्ति लेखन गर्ने, 11,100सम्मको रकमलाई जसले पैसा हालेको छ त्यो शिलालेखमा दुईपट्टि ढुङ्गोमा भित्तामा, भवनको भित्तामा श्रीमती श्रीमानको नाम लेख्ने, दुईजनाको 11,100मा 25,000, 15,000 हाल्न पाइएन, 16,000 हाल्न पाएन, 25,000 हालिसके प्रसाद बाबुआमा स्वर्गवास भएका छन् भने छन्, छैन भने बाबुआमाको फोटो राख्ने, छोराछोरीको नाम लेख्ने, 4जना भयो।
ढुङ्गोमा? अनि
50,000, 55,551 हाल्ने व्यक्तिलाई वीरमणि दाईले दान पनि दिनुभएको छ जग्गामा। मैले नै वीरमणि दाई नगर अर्जुनधारा मा बस्नुभएको छ, पहिले वनमन्त्री हुनुहुन्थ्यो।
ओहो।
मैले नै आएर एउटा रसिद काट्दा 55,500 दिनुभयो, उहाँको शिलालेखमा नाम राखिएको छ। यस्तै काम गर्दै हिँड्दाखेरि मैले 17 लाख जति उठाएछु बिरुपापीजी त्यो भवनको नबनिकन माटोबाट।
ओहो हो,
अनि उचाल्न थाल्यो, हजुर उचाल्न थाल्यो।
त्यति धेरै उठाउनु भयो।
अरू ढकालहरूले पनि साथ दिए, तर मेरो बाचा नै आउँछ कि चन्द्रकान्त ढकाल जस्तो सक्रिय भएदेखि अर्को मास्लो तल पनि जान्थ्यो हाम्रो भनेर अस्ति पनि वाचन भयो।
तपाईँको पनि शिलालेखमा नाम होला त्यहाँ, त्यहाँ कोटिहोममा।
मेरो 3टा जति छ शिलालेखमा त्यो। हजुर, त्यो भित्तो भत्किँदा पनि हाम्रो नाम
जस्तो चन्द्रकान्त बुवा, अब हामी अलिकति तपाईँको विगतको जिन्दगीको कथाहरूतिर हामी लागौँ। यहाँको जिन्दगीको कहानीहरू हामी लान चाहन्छौँ। यहाँले गरेको सफलताको कामहरू त प्रशस्तै रहेछ, सुन्न पाइयो, सबैलाई सुनाउन पाइयो। जस्तो 13 जना परिवारमा तपाईँहरू बसाइ सरेर आउनुभयो इलामको सिद्धि थुम्काबाट इलामको दानाबारीमा। 40 वर्ष पश्चात चाहिँ म आइपुगेँ तपाईँको घरमा तपाईँको कथाहरू ल्याउन है। आमाले कस्तो कस्तो भाँडोमा भात के के को पकाएर दिनुहुन्थ्यो त्यो समयमा?
भन्दा त बिरुपापीजी पत्रकारजी सुन्दाखेरि देशैभरि जान्छ मैले बोलेको कुरो। कस्तो लाजै नमानी पो भएछ हौ चन्द्रकान्तजीले त उहिले कथा भन्नुहुन्छ होला। त्यो मकैको ढेँडो पकाउनुहुन्थ्यो, अलिकति चामल हालेर, हजुर चामल हालेर।
आमाले?
अनि त्यो ढेँडो पेल्ने चाहिँ एउटा दह्रो पुन्यु चाहिँदो रहेछ, पेल्नुहुन्थ्यो सिर्बलले भाँडामा यसरी हामीपट्टि।
ओहो हो। अनि
पेलेपछि त्यो फिट्दो रहेछ, फिटेपछि पाकिसक्यो एकछिन काँचै हुन्छ, त्यसलाई भर्स्याउनु पर्यो।
ए अँ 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 अँ
भर्स्याएर खाना बस बाउ हो भन्नुहुन्थ्यो, चुल्हा छेउमा आमा बाउ बस्नुहुन्थ्यो।
अनि
अनि हामीलाई तल राख्नुहुन्थ्यो। हामी जतिजना थियौँ त्यो
छोराछोरी कति थियो त्यति बेला चाहिँ अगेनाको वरिपरि चुलाको वरिपरि खाना खाना कतिजना हुन्थे?
त्यति बेलाको बालमा दोडा बहिनीहरूसँग जम्मा र 6-7 भाइ र 4जना गर्दा 11जनाको परिवार, बाबुआमा, हजुर बाबुआमासँग 13जना वरिपरि बसेर खान्थ्यौँ।
11 जना छोराछोरी नै। राम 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 राम।
त्यो मैले लगेर किनेको भाँडो यत्रो हुन्छ, सिलबारीका कुनाको भाँडो हुन्छ नि, एउटा कुना भएको, त्यो भाँडाको भात सबै थालमा पस्किदिनुहुन्थ्यो, भाग लाउँथ्यो आमाले।
अँ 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 अँ।
अलिकति खाउँ कि जस्तो लाग्यो भने त भाँडो रित्तो छ, कोसँग माग्नु? बा आमा पनि त्यति नै खाएर उठ्नुहुन्थ्यो, हामी पनि त्यति नै खान्थ्यौँ। अब त्यो बेलाबाट खाएको झझल्को अहिले मलाई आउँदाखेरि मेरा दाजुभाइलाई पनि कसले भगवान्ले दियो, सबैले खाँदैछन्, सबै पाहुनालाई पनि खुवाएर बिदा गर्दैछन्। मेरा दाजुभाइ मलाई पछ्याएर आएर यही माई नगरपालिका वरिपरि छन्। एउटा काइलो भाइ चाहिँ इलाम गयो छुट्टिएर, इलामबाट कर कार्यालयमा जागिर खायो मोहन ढकाल, अहिले जयपुरमा आएर बसोबासो गएको छ। उसको झन् राम्रो छ, हामीभन्दा अझै राम्रो छ।
अझै राम्रो मोहनको। जस्तो तपाईँको कथाहरू हामीले गर्दै जाँदाखेरि जस्तो तपाईँले ढाकर बोकेर चाहिँ मकै किनेर चाहिँ शनिश्चरीबाट चाहिँ इलामको सिद्धिथुम्का पुर्याउनु भयो, त्यस पश्चात आमाले जाँतोमा पिनेर ढिँडो खुवाउनु भयो, बिरसर भन्नुभयो होइन?
अनि
13जनाले खाँदाखेरि त्यो एउटा छुट्टै आनन्द हुन्थ्यो होला है बुवा?
छुट्टै आनन्द हुन्थ्यो। अनि अर्को कुरो मैले बिर्सेछु, फेरि बिरुपापीजी घरैमा आइदिनु भयो, म फेरि सम्झिँदैछु।
हजुर हजुर, सम्झिनु न।
अनि त्यो धान मङ्सिरमा पाक्छ, अलिकति हाम्रो चाहिँ अलि माथि डाँडो थियो, सुक्खा डाँडो, 25 मुरी जति धान त फल्थ्यो। त हामी दाजुभाइ दुई चारजना हुर्कियाले वन पस्थ्यौँ। कहाँ जान्थ्यौँ त्यो धान सच्याउनलाई? अब माघे सङ्क्रान्ति आउँछ, त्यो तरुलका बेला वनतरुल खन्नलाई जान्थ्यौँ, खन्थ्यौँ र बेलुका ल्याएर त्यो बेलुका चाहिँ खाना खाँदैनथ्यौँ हामीहरू, अन्न जोगाएको फलफुल खान्थ्यौँ।
ए अँ ए
अब भोलिपल्ट बेलुका जानलाई हामी दिउँसै सल्लाह गर्थ्यौँ र बेलो काटेर आउँथ्यौँ फेदामा।
दाजुभाइले।
दाजुभाइले बेलो काटेर त्यसलाई सोरसार बनाएर त्यो अलि तलै काट्थ्यौँ भुइँमा चिनो लगाएर, अनि भोलि खन्न जान्थ्यौँ फेरि, नभए त चिन्नु पऱ्यो।
अनि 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 भनेपछि किन बेलो चाहिँ किन काट्नु भयो त्यसरी
भोलि त्यो अर्काले खनिदिन्छ, फेरि जसले पनि त्यतिखेर भाङतत्तु र त्यो गिठा भ्यागुर खाएर नै बाँचेका धेरैजना छन् त्यो समयमा।
त्यो समयमा?
अनि हामीले चाहिँ बेलो काटेर आउँथ्यौँ।
ओहो
अनि सम्ममा छ भने बेलो काट्दैनथ्यौँ, जब भिरालामा छ भने बेलो काट्ने, फेदामा काट्ने, त्यसलाई चिनो लगाएर आउने। सम्ममा धेरै बेर लाग्छ तरुल खन्नु, तलबाट सुरुङ हान्न सकिँदैन।
ओहो अँ अँ
अनि तलबाट सुरुङ हान्थ्यौँ, तपाईँको सुरुङ हान्दाखेरि यो माथिबाट चाहिँ आएको बेलो तल ठ्याक्क सुरुङ हान्दा ओह्रालोमा यहाँ तरुल फल्न थाल्छ।
ओहो हो।
अनि तरुल फल्दाखेरि अब जा है भाइ पर, मैले छोएपछि मात्रै तरुल फल्छ अरे, म तैँले छोएपछि तरुल डुब्छ अरे, म खन्छु भनेर अनि ल्याउँथेँ, बाहिर फ्याँक्न दिन्थेँ, तरुलका चाहिँ पाती पाती आउँथे।
तपाईँले खन्दाखेरि लगभग एउटा बेलोबाट कति पाथी निकाल्नुहुन्छ त्यति बेला तरुल?
हजुर, एक बेलो अनुसार र माथि दाना फले अनुसार हुन्छ रुखमा, अलिक धेरै दाना फलेको छ भने त्यो बेलो अनुसार तल तरुल पनि धेरै फल्थ्यो।
ए अँ, कति कति निक्लिन्थ्यो लगभग?
अनि दाना चाहिँ 15-16वटा थियो भने तरुल पनि तल कम्ती फल्थ्यो।
भनेपछि गिट्ठा भ्यागुरहरू पनि खानुभयो त्यति बेला?
खाइयो, अनि त्यो खाइयो, अनि अन्न जोगाइयो। अन्न जोगाउँदै गर्दाखेरि चोइतमा हाम्रो अलिकति अन्न जोगाएको, घर आगो लागि भएर सखाप भयो, अन्न पानी गयो, फेरि खतम भयो।
ओहो हो हो।
र छरछिमेकीले निकाल्दै कालो कालो डढेको धान निकाल्दै, अनि झन् भोकमारी भयो, कसो कसो गरेर बाँच्यो।
अनि
अब त्यहाँबाट बाबुआमा पनि सकिए, दिदीबहिनी पनि दुईजना सकिए, दाजु पनि सकियो। अनि मै टोली अगाडि झरेँ डोको बोकेर 42 सालतिर
तपाईँ एक्लै झर्नुभयो कि परिवारसँग झर्नुभयो?
हाम्रो परिवारसँगै झरेँ, मेरो परिवारसँग छोराछोरी सबै थिए।
ए छोराछोरी कति थियो त्यति बेला?
मेरो जेठो छोरो भेसरा ढकाल अहिले गोरु व्यापार गर्छ, मैले त्यागेर।
अर्को छोरो कुन छोरो? अर्को छोरो?
कान्छो छोरो भर्खर जन्मिया थियो, छोरी एउटा थियो भर्खरै जन्मिया थिए, तिनीहरूलाई लिएर आएँ डोर्याउँदै।
अँ ए अँ अँ
म आएर यसो खानपिन देखेपछि दाजुभाइले पनि दाजुलाई पछ्याउनुपर्छ, माई नगरपालिकातिर जाउँ भन्ने खालको वातावरण जन्माएँ।
अँ
यही माई नगरपालिकाभित्र अन्तारे भाइ शुक्रबारेमा घर छ, जन्तारे भाइ पारिपट्टि छ, मस्तीको सिरानमा नेत्र भट्टराईको मासतिर बसिया छ, साइलो भाइ मस्तेमा बसिया छ, कान्छो भाइ यहाँ सानीमा ब्याङ्कदेखि मुनि बसिया छ।
अँ
र यसरी हामी एकै ठाउँमा भेला भएका छौँ। र मोहन मेरो भाइ चाहिँ इलामबाट बेचेर आएर तपाईँको जयपुरमा बसिया छ। हाम्रो खानपिन अहिले सबैको दर छ।
सबैजनाको। भनेपछि तपाईँको परिवारमा को को हुनुहुन्छ अहिले?
अहिले मेरो श्रीमती र मेरो जेठो छोरो, अब कान्छो छोरो छुट्टिएर जयपुर गएको छ।
ए अँ
अनि छोरीलाई ज्वाइँलाई दिइसकेको छ, रिजाललाई बिर्तामठमा छ।
ए
अनि एउटा घर मैले ढकाल बन्धुमा लागेर शीतलीमा बसा हालेर काएन बाचा भनेर धर्ममा लागेपछि व्यापार जति छोरालाई भेषराजलाई छोडिदिएपछि भेषराज घरमै छ।
उसलाई छोडिदिएपछि उसले कमाउँदै गएर उसले राम्रो छ कमाइ, उसले एक महिनामा हुन्छ होला अलिकति, म राम्रो जोड्न सक्दिनँ।
उसको लगभग कति हुन्छ आम्दानी एक महिनामा
गर्दै भन्दा लाँदा त्यो मैले उसलाई छोडिदिएर बसोबासोमा बसिरहेको छु, आउने जाने गरेको छु, ढकाल बन्धुमा कुदेको छु, 2-4 दिनमा घरमा आउँछु। लगभग 2-4 वर्ष खेलो गर्दाखेरि चारपानीमा घर किन्यो, घर किन्यो त 55 लाखमा घर किन्यो।
छोरोले?
यहाँको सम्पत्ति बेचेको भनेको यहाँ माई नगरपालिकाको यो धनसार छेउमा तलतिर मझियानी छेउमा 5 रोपनी माटो थियो। मैले व्यापार गरेर जोडिया माटो चलेको छैन, म यहाँ बसेको माटो त्यो 5 रोपनी माटो त्यो उसैको नाममा पारेर दुलैको प्याबाट हुन गएर त्यो बेचेर 17 लाखमा बेचेर अरू 36 लाख थपेर केटाले भेसरा छोराले कमाएर 36 लाख चारपानीमा घर किनेको छ।
55 लाखको घर किने।
हजुर, 55 लाखको।
लगभग कति कट्ठा अथवा कति धुरमा किने?
14 धुर छ, 7 धुरमा घर छ र 7 धुर चाहिँ माटो छ।
कति तले घर?
एक तले माथि छत ढलान गरिसकेको छ। अब मासतिर हजुर भाडामा नातिनी कान्छी नातिनी त्यहाँ पढ्छ र अरू पनि 2-4 जना बस्छन् र जेठा छोराको अर्को नातिनी माथि साँखेजुङमा सिटिभिटीमा हालिदिएको थिएँ।
ए भनेपछि अहिले भाडामा दिनुभएको छ घर?
तपाईँको सिटिभिटीमा पढ्दै थिएँ कृषिपट्टि। फेरि 3 महिना तालिममा फिकलमा फ्याँकिदियो अलैँची विकास केन्द्रमा।
ए अँ,
त्यो एउटा घर खोजेर जेठो छोरो कुदिरहन्छ व्यापारमा, मैले घर खोजेर एउटा राईकोमा राखिदिएँ। राई यति इमान्दार छैन। अब 3 महिने कोर्स यो साउनभरिमा सकिन्छ, फेरि साँखेजुङमै फर्केर जाँदैछ जेठी नातिनी।
ओहो, नातिनी चाहिँ।
हजुर,
दर्शक, यति बेला हामी चाहिँ चन्द्रकान्त ढकालको चाहिँ सङ्घर्षको कथा र सफलताको कथा लिन उहाँको घर आँगन इलामको माई नगरपालिका वार्ड नम्बर 1 मा आइपुगेका छौँ। चन्द्रकान्त भन्नुहुन्छ, विगतमा बिरुजी हामीले धेरै दुःख पायौँ, मकैको ढिँडा खान्थ्यौँ, आमाले ढिँडा उसिन्नुहुन्थ्यो, ढिँडा पकाउनुहुन्थ्यो, त्यस पश्चात हामीलाई भाग हाल्नुहुन्थ्यो, लगभग लगभग हाम्रो पेट भरिँदा नभरिँदा भाँडोमा भात सिद्धिन्थ्यो भन्नुहुन्छ। उहाँको कथा हामीलाई सुनाउनुहुन्छ, जिन्दगीको दुःख सुखको कथा कहानी। र भन्नुहुन्छ, सिडिएमए फोन बेचेर मैले करोडौँ मैले चाहिँ सम्पत्ति, मैले करोडौँको सम्पत्ति मैले जुटाएँ, ठाउँ ठाउँमा घर घडेरी किनेँ, जग्गाहरू किनेँ, यसै भन्नुहुन्छ बुवा। फोन बेचेर चाहिँ करोडौँको जग्गा जोडेका यी साहसी 70 वर्षीय चन्द्रकान्त ढकाल बुवाको यो कथा तपाईँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। हामी सँगै रहनुहोला। तपाईँ त अलिक नेता नेता जस्तो पनि महसुस गर्छौँ हामीले कता कता हिँड्दा। नेता त धेरै चिन्नु भएको होला नेपालको नेता यहाँले।
अलिअलि म चिन्छु, मन्त्रालयसम्म चिन्छु, केपीज्यूलाई चिन्छु।
को को चिन्नुहुन्छ माननीयज्यूहरू?
केपीज्यू पनि अस्ति माई नगरपालिकामा चाहिँ तपाईँको
ए माननीय प्रधानमन्त्रीज्यू आउनुभएको थियो, उहाँलाई पनि चिन्नुहुन्छ?
हजुर असार 28 गते शनिबार आउनुभएको थियो।
ए अँ अँ,
28 गते शनिबार आउँदा हाम्रो कोटियोमा 1 करोडको भवन बनाइयो, 17 वटा पिल्लर उठाइयो मास्लो तलामा। केपी ओलीज्यू तपाईँ हाम्रो सगोत्री भएको नाताले मास्लो छत ढलान चाहिँ तपाईँले गरिदिनुपर्छ भनेर एउटा बिन्ती पत्र मैले है माई नगरपालिकामा टक्र्याएँ।
ए टक्र्याउनु भयो? के भन्नुभयो मन्त्रीज्यूले तपाईँलाई त्यति बेला?
मन्त्रीज्यूले अब भिडियो गरिदिनु भनेको थियो प्रशासनलाई, मैले बल्ल बल्ल दिनुभयो, भिडियो दिनु भएन मलाई, केपी ओलीसँग पस्नै दिनुभएको थिएन।
अँ
म जसरी जान्छु म मन्त्रीज्यूलाई भेट्नै पर्नेछ, यो मेरो मैले बिन्ती पत्र दिनुपर्छ भन्दा जानुहोस् भन्दा फोटो खिचिदिनुहोस्, भिडियो गर्नुहोस् भने फोटो मात्रै खिचिदिनु भएछ।
अँ,
वार्ता गरेको थिएँ मैले कसरी भन्दा केपीजी मन्त्रीजी मैले यो तपाईँलाई बिन्ती पत्र दिएँ, 17वटा पिल्लर पनि हालिसकियो र 17वटा पिल्लरलाई परदेशले 4 लाख रुपियाँ दियो, अब तपाईँले माथि छत ढलान गर्ने व्यवस्था चाहिँ पैसा अलिकति हामीलाई दिनुपर्छ सगोत्री भएको नाताले भन्दा ओके ओके भन्नुभयो मुखले र त्यो बिन्ती पत्र लिएर जानुभयो। र उहाँलाई चिन्छु र उहाँलाई गफाइ गरेको छु। अनि स्वाङजीसँग पनि फोटो खिचेर सँगै वार्ता गरेको छु।
ए माननीय स्वाङज्यूलाई पनि चिन्नुहुन्छ?
हजुर हजुर चिन्छु, त्यतिखेर सँगै आउनुभएको थियो।
ए अँ,
आज पनि तपाईँको साउन 22 गते पनि तपाईँले पनि अघि वार्ता गरेर पत्रकारजी आइसक्नु भएको छ। सुवाङजीसँग पनि माई नगरपालिकामा अघि मैले भेटेर फेरि उहाँलाई पनि केही वार्ता राखेको छु र सँगै फोटो खिचेको छु र गरेको छु।
कुराकानी गर्नुभयो। जस्तो चन्द्रकान्त ढकालजी, यहाँले नेता पनि चिन्ने, ठुलो चाहिँ यहाँको चाहिँ होइन एउटा सपना, त्यो सपना पनि पुरा हुँदै जाओस् र पुरा पनि हुँदैछ। नेताहरू पनि चिन्नुहुँदो रहेछ, सम्माननीय मन्त्री केपी शर्मा ओली पनि यहाँले चिन्नुहुँदो रहेछ। केही प्रस्तावहरू पनि मैले दिएँ भन्नुभयो यहाँको चाहिँ संस्थाको लागि।
हजुर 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 हजुर
जस्तो विगतका जिन्दगीको क्षणका तिता मिठाका भोगीहरू हुन्छन् नि, जस्तो तपाईँले अहिले चाहिँ भगवान्प्रति आस्था राखेर हिँडिराख्नु भएको छ, यो कति भयो, कति वर्ष भयो भगवान्सँग आस्था राखेर हिँड्नु भएको?
हजुर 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 हजुर। जब मैले गोरु व्यापार नि गरिरहेको थिएँ, फलिपाप भइरहेको थियो विरूपापीजी पत्रकारजी, मैले गोरु बेच्या, गोरु धुलाबाडी गरेर बेच्थेँ, नाफा भएर आउँथेँ, उधारो दिन्न थिएँ, उधारो रो भन्थ्यो, म दिन्न थिएँ।
ए अँ ए अँ अँ अँ
अनि एक दिन म गोरु काट्ने ठाउँ छ अरे भन्या सुने, जानु पो पर्यो नक्सलमा अरे भनेर गएँ। यो तपाईँको अहिले 20-22 वर्षै भइसक्यो।
ओहो हो,
म जाँदाखेरि मैले 10 हल गोरु बेचेको त त्यो गोठमा रहेछ 5 हल जति, 2 हल जति चाहिँ अघि ल्याएर टेबलमा काटिहालेछ, 2 हल जति रुँदै रहेछ, आँसु चुहाउँदै रहेछ।
अघि काटेछन्। ओहो हो,
अनि मलाई माया लागेर के गरेँ विरूपापीजी भन्दाखेरि तलतिर यसो तलतिर झरेँ, नक्सल मुनि एउटा बरिपलको रुख छ, त्यहाँ आएर मैले के गरेँ भने अब म पाप गर्दिनँ, मार्नु काम अयोग्य हो तर पनि तिम्रा हुकुमले गरी भनेर एउटा कथा पनि सुनेको थिएँ। मैले गोरु त मार्नलाई दिएको छु, मार्दा रहेछन्, अब म व्यापार छोड्छु भनेर तलतिर आएर नक्सलको बरिपलको फेदमा आएर त्यहाँ बसा बनाउँदो रहेछ। बसालाई के भन्छ भने नन्दी पनि भन्दो रहेछ।
ओहो हो,
हजुर नन्दी बनाइदिनुहोस् न एउटा चाहिँ, म माई नगरपालिका लान्छु, नन्दी माई नगरपालिका लगेर राख्छु भने।
यो हिन्दी नाममा चाहिँ नन्दी।
न के को बनाउनुहुन्छ भन्दा म अलिकति नभत्किने खालको माटाको सस्तो पर्छ, सिमेन्टको अलि महँगो पर्छ भन्नुभयो। ल सिङसिङ रड हाल्नुहोस्, पुछारमा रड हाल्नुहोस्, जिउमा रड हाल्नुहोस्, ल सिमेन्टको दर बनाइदिनुहोस्, कति पैसा लाग्छ भन्दा भारू 8,000 लाग्छ भन्नुभयो। मैले अडेर गरेर आएँ। अडेर गरेर आएपछि हाम्रो गलेश्वर मन्दिर सित्तली माई नगरपालिकामा, माई नगरपालिकाको अगाडि बनिएको छ। मैले त्यहाँ कसैलाई भनिनँ, यहाँका जनताहरूले के भन्थे भन्दाखेरि तँ ढकालको केन्द्रीय सदस्यमा मात्रै जान्छस्, हाम्रोमा चाहिँ हेर्न सक्छ गाउँघर, मलाई पनि जान भ्याउँदैन होला, होइन म जान्छु, मलाई पनि म केन्द्रीय सदस्यमा जान्छु, मलाई पनि जान नभ्याए म बिचमा फेरि समाजसेवी नै हुँ, म मानु चामल बोकेर बिचमा आउने नै छु भन्दै जाँदै गर्थेँ। अनि मैले चाहिँ नन्दी बसा बनाइसकेपछि त्यो गलेश्वर मन्दिरमा हाल्ने काम गरेँ। अहिले पितृको नाममा मैले बसा हालेको छु, मेरा बाबुआमा स्वर्गीय दाजुभाइ सबैको शिला त्यहाँ लेखेको छु, मैले देख्न पाउनुहुन्छ पत्रकारजी तपाईँले। अनि त्यसो भएपछि मैले व्यापार छोडेँ, काहीँ बाचा भनेर, र छोरालाई सिकाउँदै थिएँ।
भनेपछि गोरु व्यापारको व्यापार चाहिँ यहाँले छोड्नु भयो।
हजुर हजुर हजुर,
जस्तो नि चन्द्रकान्त ढकालजी बुवा, यो नेपालबाट बेचेका जति गाई गोरुहरू छन् नि, त्यो चाहिँ इन्डियामा लगेर काटिँदो रहेछ।
काटिँदो रहेछ। अनि मैले पानी समातेर होइन रहेछ भने, अब छोरो उमेर थियो सिकाइहालेँ, छोराले गरिरहेछ अहिले। छोराको अब कति उमेर पछाडि बाबुले गरेका काम मैले धर्म थामेँ, अब म पनि होइन रहेछ भनेर छोड्छ कि। अहिले त कमाइ राम्रो छ छोराको व्यापारबाट। त्यो घर किन्नु भनेको सानोतिनो होइन, 17 लाख मात्रै यहाँको पैसा लगेर 55 लाखको घर किनेको छ भने 36 लाख जति उसको कमाइबाट हालेको छ, ऋण पनि छैन, गाउँघरमा पनि इमान्दार चालले पैसा नि तिर्दैछ भन्ने खालको मलाई सुनाउँदैछन्।
ओहो, गाउँकाले।
हजुर। अनि मेरो इमान
हामी अलिकति यहाँको चाहिँ प्रसङ्गलाई हामी अलिकति बदलौँ। जस्तो यहाँले धेरै दुःख पाउनु भएछ, दुःख पाउँदाखेरि त बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो। बुवा आमा बितेपछि इलामको दानाबारीमा चाहिँ सिद्धि थुम्काबाट ढाकर बोकेर झर्नुभयो, डोका बोकेर झर्नुभयो है।
हजुर हजुर,
त्यति बेला धेरै दुःख पाउनु होला सुरुको समयमा त यहाँले।
साह्रै दुःख पाइयो। अनि बिचमा घर पनि जल्यो, तर्लु खाएर चाहिँ अन्न बेलुका भात नखाइकन बिहान बिहान अन्न खाउँला भनेको चैतमा घर पनि जल्यो, परिवार सबै नाङ्गो भइयो माथि सिधै थुम्काइ हुँदैखेरि, तैपनि त्यो पनि भोगियो।
भनेपछि यता दानाबारीमै त्यस्तो भयो। ओहो,
बाबुआमा पनि माथि सिधै थुम्काइ परलोक भइसक्नुभयो र हामी चाहिँ परिवार यहाँ झरियो। अनि मैले दुःख सुख कमाएपछि भाइले पनि पछ्याउने काम गर्यो।
अनि
भाइहरू सबैको अहिले चाहिँ हाई हाई नै छ, अनि तपाईँको सबैले नमस्ते गर्छन्।
ए
अनि म केन्द्रीय सदस्य ढकालमा गएपछि मैले जनता सेवा पनि गर्नु पर्यो, जात जाति भाषा भाषी पनि मैले गाउँमा सम्झिनँ भने त मेरो गाउँमा त टिकाइ हुँदैन।